अब आयो, म यहाँ आउँछु हेर। सोम सेकेन्ड डिभिजनको रोड 2018मा मार्च 15 तारिक कि 18 तारिक त्यसको वर्क अर्डर भएको हो। कन्ट्र्याक्टर को रहेछ आरटिआई गर भाइ, तिमीहरूलाई म मिडियामा सबै जानकारी दिइदिनँ। 40 अरे भाइ, बोट लगाएको छ त त्यहाँ, बोट उखालेर फ्याँक्ने तिमीहरूकै पार्टीकोहरू होला होइन? त्यो बोटमा हेर कतिको काम रहेछ, बिना इन्फर्मेसन नबोल, कसले गरेको त्यो पनि हेर्नु। म कन्ट्र्याक्टर होइन भाइ। अनि त्यो काममा 96,000 पैसा तिम्रै पार्टीको शाखाको प्रेसिडेन्टले थापेर बाँडेको छ, सबै भाग त पायो होला भाइ हो। तिम्रो समष्टिको सेक्रेटरी प्रेसिडेन्टले 50,000 लगेको छ, त्यहाँबाट पनि भाग त पायो होला। आज म नाम भन्दिनँ, भोलि आऊ, भोलि आऊ, तिम्रो दार्जिलिङको डल्लै न्युज च्यानलहरूलाई जतिवटा पनि न्युज पोर्टलहरू सबलाई निम्त्याउँ। कहाँ आउनु? तिम्रो अनित थापालाई पनि ल्याऊ, तिम्रो सब डिभिजनको सेक्रेटरी प्रेसिडेन्ट पनि ल्याऊ, तिम्रो प्रवक्ता पनि ल्याऊ, तिम्रो सोमको तिनैवटा डिभिजनको सेक्रेटरी प्रेसिडेन्ट सबैजना आऊ, म एक्लै बस्छु प्रमाणसँग। अनि 5 लाखको तिमीलाई भनेको छु नि प्रमाण दिनुपर्छ, मिडियामा मात्रै भनेर तिमीलाई किन दिनु मैले प्रमाण? प्रमाण त म त कोर्टमा दिन्छु भाइहरू। अब तिमीहरू पनि तानिन्छौ, बुझ्यौ? अनि यदि तिमीहरूले मेरो च्यालेन्ज एक्सेप्ट गरेर भोलि मिडियामा टेबलमा सबैको सामु आउँछौ भनेदेखि चाहिँ मिडिया अगाडि म त्यो भोइस रेकर्डिङ चाहिँ सुनाइदिन्छु लाउडमा, नत्र म तिमीहरूलाई दिँदिनँ। किन दिनु तिमीहरूलाई मैले? लु मेरो च्यालेन्ज एक्सेप्ट गर, तिम्रो जिटिए चिफलाई पनि ल्याऊ, सबैलाई लिएर आऊ, म बस्छु। तिम्रो जिटिए चिफसम्मको लागि म काफी छु सोम रोडमा चाहिँ, अरू बुद्धि चाहिँ पुग्दैन होला भाइ। सोम रोडको लागि हो भने चाहिँ तिमीहरू त बच्चै छौ अहिले, सानो भर्खर पखेटा पनि उम्रेको छैन, अहिले उड्ने कोसिस नगर, अहिले झट्टै उड्ने कोसिस नगर। त्यो हाई लेभल लिडरहरूले फसाउनु खोज्दा खुसी भएर मिडियामा बोलेको, हामी त विवश भएर बोलेको त, आफ्नो हक र अधिकारको लागि बोलेको। कहाँ बोल्दैछौ भाइ? राम्रो याद गर्नु। विशेष सम्पूर्ण च्यानल हेरेर बस्नुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीलाई नमस्कार। म भरत तामाङ हाम्रो पार्टीबाट। र केही दिन अगाडि असार 15 को छेक पारेर हामीले सोम रोडमा जो चाहिँ एकदमै विभागीय अधिकारी सँगसँगै ठेकेदारले नेग्लिजेन्सी गरेर जुन प्रकारको त्यो हिलो जमिएको थियो, उक्त ठाउँमा हामीले आफ्नो टिम लगेर धान रोपेको थियौँ। अनि उक्त विषयमा प्रजातान्त्रिक मोर्चाको सोम तेस्रो विभागको सेक्रेटरी प्रेसिडेन्टहरूले उहाँहरूले समाज भन्दै भन्नुहुँदै थियो, तर हिजो चाहिँ सेक्रेटरी प्रेसिडेन्ट प्रजातान्त्रिक मोर्चा भनेर भन्नुभएछ। उहाँहरूको एउटा सानो प्रतिक्रिया सुने अनि लगत्तै म मिडिया सामु आउनु विवश भएँ है। र भाइहरूको कुरा चाहिँ के रहेछ भन्दाखेरि धान रोप्नु हामी गलत छौँ भन्ने है। अनि अर्को कुरा छ उहाँहरूको आरोप हामीलाई, मलाई विशेष गरेर मलाई बाहिरको मान्छे ल्यायो भन्ने। अर्को आरोप रहेछ उहाँहरूको कि सोम सेकेन्ड डिभिजन ओह्रालोको कुनै कता 40 लाख रुपियाँ भनेको छ, बिचराहरूले अलिक अध्ययन गर्नुपर्छ। राजनीतिक दलमा छु म, पार्टीको लिडर क्याडर हुँ मात्रै भनेर चाहिँ हुँदैन, कागजपत्रले बोल्छ सबै कुरो। म कुनै ठेकेदार होइन, म एउटा जनता हो। अनि अहिले पनि म हाम्रो पार्टीको एकजना खालि सदस्य मात्रै हो, कुनै पोर्टफोलियोमा म छुइनँ होइन। तर जुन प्रजातान्त्रिक मोर्चाको भाइहरूले म माथि आरोप लगायो त्यसमा म के भन्नु चाहन्छु भने भाइहरूलाई मैले पहिल्यैदेखि पर्खेको, अहिलेसम्म चाहिँ वकओभर हुँदै थियो, टिमै थिएन, मैले गोल हालेको, मैले जितेको, मै सबै कुरो मै भइरहेको थियो। आज राम्रो टिम पाएँ, खुसी लाग्यो। भाइहरू यसरी नै अगाडि आउनुपर्छ, तर भ्रष्टाचारीलाई बचाउनु अनि आफू खुदै पनि भ्रष्टाचारमा लिप्त हुनुको लागि अगाडि नआउनुहोस् भाइहरू। हामीलाई थाहा छ नि, भाइहरूले जुन प्रकारको मलाई को बाँदरे प्रवृत्तिको भन्नुभएको रहेछ, कुनै कसले भनेको रे, भाइले डाइरेक्ट त भन्नु भएन। भाइलाई म के भन्नु चाहन्छु भने म बाँदरे प्रवृत्तिको होइन, म कुकुरे प्रवृत्तिको। इमान्दार छु मेरो ठाउँप्रति, मेरो सोमप्रति म इमान्दार छु, वफादार छु, सोमको लागि जे पनि गर्नु तयार छु भाइ। बाँदरे र गङ्गटे प्रवृत्तिको चाहिँ भाइहरू हो। किन म त्यो भन्छु भन्दाखेरि चाहिँ बल्ल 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 यत्रो दुःख गरेर एउटा फाइल तयार पारिसकेर आएको बाटोमा भाइहरू 1,15,000 हतार हतार बाँडेर खायो होइन, त्यसमा भाग तिम्रो पनि थियो, थाहा छैन हामीलाई, गाउँभरि हल्ला छ भाइ, हामीले भन्नु पर्दैन, तिमी गाउँमा बस्दैनौ, बाहिर बाहिर हुन्छौ र सुन्दैनौ भाइ, गाउँ घुम त।
1,15,000 रुपियाँभित्र कुन्दन तामाङकोबाट सिङतामबाट कन्ट्र्याक्टरले एउटा पिकअप भ्यान ल्याएको थियो नि यो काम सुरु हुनुभन्दा अगाडि, त्यो चाहिँ तिमीहरूको सोमको प्रजातान्त्रिक मोर्चाको क्याडरहरूलाई किनिदिएको। अनि त्यो चाहिँ भाइहरूले चाहिँ अलकत्र पनि बोक्ने, ढुङ्गा पनि बोक्ने, म मालिकसँग बात गराइदिन्छु होइन। अनि पछाडिबाट के भयो भन्दा त्यो गाडी बिग्रेको बिग्रेको बिग्रेकै गर्दा भाइहरूले त्यो गाडीलाई स्याहार्नु नसक्दा त्यो गाडी फर्काएर 1,15,000को चेक थाप्ने तपाईँहरूकै पार्टीको एउटा शाखाको प्रेसिडेन्टले चेक थापेर छातीमा राखेर फोटो खिचेको छ। भाइ अलिक होस खोलेर बोल्नु, बोल्नु पायो भन्दा जतासुकै बोल्नु हुँदैन भाइ। म चाहिँ भने नि म कुकुरे प्रवृत्तिको हो, किन भन्दाखेरि चाहिँ म गाउँप्रति इमान्दार छु र भाइहरूले बाँदरले जस्तो मेरो गाउँलाई लुच्दैछ नि त्यसको विरुद्धमा म भुकिरहन्छु, लडिरहन्छु, मर्नु परे मर्छु, बरु पछि हट्दिनँ भाइ। र अर्को कुरा भाइहरूलाई भन्नै पर्दा अब मैले सबैलाई छुनै पर्ने हुन्छ, नबोलौँ भन्दा भन्दै बोल्नुपर्ने हुन्छ, व्यक्तिगत केही नलिनु भाइहरू। यो आज आएर राजनीतिकरण भइसकेको छ र म पनि एउटा राजनीतिक तौरमै भन्न चाहन्छु भाइ, तिम्रै थर्ड डिभिजनमा स्ल्याबमाथि राईबोटको घर हालेको छ नि, तिम्रै छेउमा उभिरहेको छ, कम्प्लेन गर त, छ क्षमता तिम्रोमा छ, तिमीले पनि देखिरहेको छौ त। आजभन्दा अस्तिको पञ्चायत चुनाव अगाडिसम्म त तिमीले गाडीमा हिँड्दा भन्थ्यौ त मलाई, हाम्रो फल्नाले आफ्नो घर स्ल्याब हुँदा हुँदै माथिल्लोपट्टि चाहिँ बोटको घर बनायो भन्थ्यौ त, अहिले भन्नु सक्दैनौ, अहिले त छेउमा राखेको रहेछौ त होइन। सोम रोडको कुरा गर्दैछौ नि भाइ, छोड्दिनँ, मैले काम बन्द गरेर भनेको होइन, काम राम्रो गर भनेको। आज आएर पानी झरीमा तिमीहरूले कार्पेटिङ गराउँदैछौ, त्यो कार्पेटिङ चाहिँ तिम्रो बाबुको पैसा होइन, जनताको पैसा हो, अनित थापाले दिएको पैसा होइन, यो ममता ब्यानर्जीले दिएको होइन, कसैले दिएको होइन, सिएम न पिएम कसैले दिएको पैसा होइन, मेरो पनि ट्याक्सको पैसा हो भाइ, छोड्दिनँ, ट्याक्कै छोड्दिनँ। अब पानी झरीमा तिमीले अलकत्र बिछ्याउनु लाउँदैछौ, अलिकति पनि उब्रियो उक्कियो भने त्यसको जिम्मेवार तिमी हुनुपर्छ, तिमीहरूको पार्टी हुनुपर्छ। आज बोल्दैछौ नि मिडियामा, म त्यति बेला तिमीहरू माथि केस गर्छु, जनताको पैसालाई मिसयुज गर्यो भनेर चाहिँ म गर्छु। अनि अर्को कुरो त्यो फुटेजमै हेर भाइ, तिमीहरूले खुब ठुलो कुरा गर्दैछौ नि, भुइँमा तेल पनि नहालिकन गाडीबाट अलकत्र झार्दैछौ भाइ, टालिन्छ? कुन्तको पानी झरी छ, तेल पनि नहालिकन तिमीहरूले त्यहाँनिर अलकत्र झार्दैछौ, टालिन्छ? र टालिएन भने जनताको सम्पत्ति तिमीहरूले नष्ट गर्दैछौ, तिमीहरूलाई केस गर्छु भाइ म, यो सुनिराख। अर्को कुरो तिमीले भन्दैछौ नि अर्को गाउँबाट भन्छ, कसले भनेको अर्को गाउँ? तिमी प्रजातान्त्रिक मोर्चामा अलिकति भए पनि यो छ भनेदेखि यो दिमाग खोलेर सोच्नु, गाउँ मात्र होइन, दार्जिलिङ मेरो हो, दार्जिलिङ डल्लै मेरो हो, यो वेस्ट बेङ्गल मेरो, भारतको वासी हो म नागरिक हो। भारतवर्षको कुनै पनि कुनामा यदि भ्रष्टाचार हुन्छ भने मलाई मेरो कन्स्टिट्युसनले बोल्ने अधिकार दिएको छ। को हो तिमी छेक्ने? हँ? तिमी कन्स्टिट्युसनभन्दा माथि, तिमी संविधानभन्दा माथिको मान्छे हो? होइन, तिमी केही पनि जान्दैनौ भाइ, के पनि थाहा छैन। यो सोमको लागि हामीले दुःख गऱ्यो भन्दैछौ नि भाइ, यहाँ फाइल तयार भएको छ, यहाँ फ्रन्टमा हेर, साइन हेर को कसको छ। 10 तारिक अक्टोबर 2017 विनय तामाङज्यूले फर्स्ट 2017मा जुन दिन चेयरम्यानसिप सम्हालेर चाहिँ लालकोठी जोइन गरेको थियो, त्यो दिन रातिसम्म रुँगेर यो मास पिटिसन बुझाउने म। तिमीले के गरेको छौ भाइ? कहाँ गरेको छौ तिमीले? यही रोडमा 1 लाख रुपियाँको आरआइडिएफमा म ऋण खोजेर चाहिँ अर्काकोबाट ऋण अहिले पनि तिरेको छुइनँ, तिर्नुपर्छ भाइ। अर्काकोबाट 1 लाख रुपियाँ ऋण खोजेर चाहिँ डिपिआर बनाएर तिम्रो अनित थापालाई बुझाउने म। तिमीले के गरेको छौ? आज ठुलो कुरो। अनि अर्को कुरो, यहाँनिर यो रोडमा काम ठिक भएन भनेर 5 तारिक 6 महिना 2023 को दिन एक्जिक्युटिभ इन्जिनियरलाई कम्प्लेन गरेको छु मैले, यो कामको ठिक भएको छैन भाइ, यो सर यो काममा राम्रोसँगले रेखदेख गरिदिएको छु। यहाँ कम्प्लेन गरेको छु, रिसिभ गरेको यहाँ हेर डेट, अलिकति अध्ययन गर्ने गर। अनि अर्को कुरो अझै तिमीलाई म देखाउन चाहन्छु भाइ, मैले विगत 15 तारिकको दिन नै तिमीहरूको सोम रोडमा धाँधली भएको थाहा पाएर यहाँनिर सबैले उल्टा र पाल्टा बुझाउँदाखेरि ठिकसँग इन्फर्मेसन नदिँदाखेरि 15 मेको दिन 2024 को दिन आरटिआई गरेको छु तिम्रो विभागलाई, अहिलेसम्म रिपोर्ट दिएको छैन। आरटिआई एक्ट अनुसार हो भनेदेखि 30 दिनमा मलाई उनीहरूले यहाँको रिप्लाई दिनुपर्ने, बुझ्यौ? तिमीहरू सबै घोटालामा लिप्त छौ र चाहिँ यहाँ यो आरटिआई एक्टको भरि यिनीहरूले पत्तो दिएको छैन, थाहा छ किन? तिम्रो टुप्पोदेखि फेदसम्म पैसा खाएको छ, त्यो भएको कारणले गर्दा हो भाइ। अनि अरू तिमीले ठुलो कुरा गर्दैछौ भनेदेखि अहिले फेरि तिमीहरूले गाउँमा हल्ला गर्दैछौ नि, काम हाम्रो यहाँनिर अस्ति एकजना हाम्रो विनोद गुरुङ भन्ने भेनाले पनि भन्नुभएको थियो, यो चाहिँ केही दिनको लागि मात्र हो र अब यो फेरि पिएमजिएसमा एसवाईमा पास भइसकेको छ, यो खनेर भत्काएर चाहिँ नयाँ बनाउँछु भन्दैछ। 2023-24को एनुअल एक्सन प्लान हो भाइ, प्रपोजल यो प्रधानमन्त्री ग्राम सडक योजनाको। यो लिस्टमा कहाँ छ सोमको नाम? कहाँ छ? बुद्धि छ तिम्रो नेतालाई जाउ त, 14वटामा 12वटा मात्रै यहाँबाट प्रपोजल पठाएको छ, हाम्रो सोमको नाम काटेको छ तिम्रो नेताले। यस विषयमा चाहिँ म चाहिँ यस माथि स्पेसल डिभिजनमा गएर पनि एक्जिक्युटिभ इन्जिनियरलाई एक वर्ष अगाडि नै छ महिना अगाडि नै मैले भेटेर आएको। तिमीले के गरेको छौ? तिमीले पो गरेको भन्दैछौ त, लाज लाग्दैन, सरम लाग्दैन? हो, 1,15,000मा तिमीले पनि कमिसन चाहिँ खाएको छौ, त्यो चाहिँ हो। अनि केशव भाइ हिजो बेलुकै मैले कल पनि गरेँ, रुबेन भाइले त मेरो कल काट्यो, दुईपल्ट गरेको थिएँ मैले। तर केशव भाइलाई चाहिँ कल गर्दाखेरि के भनेको थिएँ भन्दाखेरि, भाइ तिमीहरूलाई हेर्नु, म नराम्रो केही सम्झिँदिनँ, आज पार्टीको क्याडर भनेर तिमीलाई पार्टीको क्याडर भनेर मैले भनेको। एउटा कुरो के भनेदेखि अस्ति धान रोप्नु आउँदा तिमीले म आउनुभन्दा अगाडि के भन्दै थियौ भन्दाखेरि पार्टीको सेक्रेटरी भन्दै थियौ, समाजको सेक्रेटरी भनेर हामीले समाजबाट रेखदेख गर्दैछौँ, म समाजको सेक्रेटरी हो भन्दै थियौ। एकछिन पछाडि त्यही मिडियामा तिमीले दोहोऱ्याएर हेर्नु, मैले इन्जिनियरलाई लाउड स्पिकर गरेर बात मारेपछि तिमीले इन्जिनियरलाई के भन्यौ? म समाजको कार्यकर्ता भन्यौ। आज 4-5 दिनमा त फेरि तिमी त प्रजातान्त्रिकको सेक्रेटरी भएछौ त। अचम्मको कुरो, तिमी आफै बोलेर आफै फसिने काम नगर। अब तिमीहरूले खोज्यौ नि, अब होम सेकेन्ड डिभिजनको बाटोमा ध्यान दिनु भन्ने कुरा अब आयो, म यहाँ आउँछु हेर। सोम सेकेन्ड डिभिजनको रोड 2018मा मार्च 15 तारिक कि 18 तारिक त्यसको वर्क अर्डर भएको हो। कन्ट्र्याक्टर को रहेछ आरटिआई गर भाइ, तिमीहरूलाई म मिडियामा सबै जानकारी दिँदिनँ, सजिलो। कन्ट्र्याक्टर को रहेछ, कति लाखको काम, 40 अरे भाइ, बोट लगाएको छ त त्यहाँ, बोट उखालेर फ्याँक्ने तिमीहरूकै पार्टीकोहरू होला होइन? त्यो बोटमा हेर कतिको काम रहेछ, बिना इन्फर्मेसन नबोल हो। अनि कसले गरेको त्यो पनि हेर्नु, म कन्ट्र्याक्टर होइन भाइ। अनि त्यो काममा 96,000 पैसा तिम्रै पार्टीको शाखाको प्रेसिडेन्टले थापेर बाँडेको छ, सबै भाग त पायो होला भाइ हो। तिम्रो समष्टिको सेक्रेटरी प्रेसिडेन्टले 50,000 लगेको छ, त्यहाँबाट पनि भाग त पायो होला। आज म नाम भन्दिनँ, भोलि आऊ, भोलि आऊ, तिम्रो दार्जिलिङको डल्लै न्युज च्यानलहरूलाई जतिवटा पनि न्युज पोर्टलहरू सबलाई निम्त्याउँ, कहाँ आउनु? तिम्रो अनित थापालाई पनि ल्याऊ, तिम्रो सब डिभिजनको सेक्रेटरी प्रेसिडेन्ट पनि ल्याऊ, तिम्रो प्रवक्ता पनि ल्याऊ, तिम्रो सोमको तिनैवटा डिभिजनको सेक्रेटरी प्रेसिडेन्ट सबैजना आऊ, म एक्लै बस्छु प्रमाणसँग। अनि 5 लाखको तिमीलाई भनेको छु नि प्रमाण दिनुपर्छ, मिडियामा मात्रै भने तिमीलाई किन दिनु मैले प्रमाण? प्रमाण त म त कोर्टमा दिन्छु भाइहरू। अब तिमीहरू पनि तानिन्छौ, बुझ्यौ? अनि यदि तिमीहरूले मेरो च्यालेन्ज एक्सेप्ट गरेर भोलि मिडियामा टेबलमा सबैको सामु आउँछौ भनेदेखि चाहिँ मिडिया अगाडि म त्यो भोइस रेकर्डिङ चाहिँ सुनाइदिन्छु लाउडमा, नत्र म तिमीहरूलाई दिँदिनँ। किन दिनु तिमीहरूलाई मैले? लु मेरो च्यालेन्ज एक्सेप्ट गर, तिम्रो जिटिए चिफलाई पनि ल्याऊ, सबैलाई लिएर आऊ, म बस्छु। तिम्रो जिटिए चिफसम्मको लागि म काफी छु सोम रोडमा चाहिँ, अरू बुद्धि चाहिँ पुग्दैन होला भाइ। सोम रोडको लागि हो भनेदेखि चाहिँ तिमीहरू त बच्चै छौ अहिले, सानो भर्खर पखेटा पनि उम्रेको छैन, अहिले उड्ने कोसिस नगर, अहिले झट्टै उड्ने कोसिस नगर। त्यो हाई लेभल लिडरहरूले फसाउनु खोज्दा खुसी भएर मिडियामा बोलेको, हामी त विवश भएर बोलेको त, आफ्नो हक र अधिकारको लागि बोलेको। कहाँ बोल्दैछौ भाइ? राम्रो याद गर्नु। वन म त भन्छु, म त सिधै भन्दैछु, बर्खामा त वनै भएको राम्रो हो। आज टाल्यो भोलि उक्लिन्छ, भोलि टाल्यो पर्सि उक्लिन्छ, कतिसम्म चाहिँ गर्छौ, कहिलेसम्म गर्छ कन्ट्र्याक्टरले यही पैसामा होइन? आज दामी गर्यो कुनै के अरे तिमीहरूले भन्दै थियौ नि रिपेयरिङ मात्रै हो, कस्तो रिपेयरिङ मात्रै? तिमीलाई चाहिँ त्यो एस्टिमेटरले एस्टिमेट बनाउँदा 7 किलोमिटर भनेर चाहिँ कति लेखेको छ जाउ त सोध। 20 mm कार्पेटिङ हुनुपर्छ, 20 mm, त्यो पनि 7 किलोमिटर पुरा 1400 मिटर ड्रेन कहाँ गरेको छ? 14 फिट पनि गरेको छैन, 1400 मिटरको कुरै छोडिदेऊ। किन नगरेको भन त लु।
तिमीहरूले कमिसन थापेको छौ नि त भाइ, त्यही कारणले गर्दा आज ठेकेदारले नटेरेको, बुझ्यौ? अरू पनि थुप्रै छ कुराहरू खोल्नुपर्ने, खोल्नै पर्दाखेरि आज म तिमीहरूलाई अहिले यहाँनिर भिडियो म यहाँ पुरा उसलाई पनि दिँदैछु। म हिजो अस्तिको दिन मात्रै तक्दा टिस्टा भेली समष्टि सँगसँगै लाब्दा मङ्पु समष्टि अनि त्यो मात्रै नभएर तक्दा ग्लेनबन समष्टि पनि भिजिट गरेर आएको भाइ। खोइ त्यो गाउँकोले मलाई तिमी बाहिरको भन्यो, कहाँबाट आएको म? भारतवर्षभित्रको हो भाइ। अलिक बोल्दाखेरि राम्रो सोचेर बोल्नु भाइ। त्यहाँनिर म गएको थिएँ तक्दा टिस्टा भेली हाम्रो तक्दा ग्लेनबन समष्टिमा एउटा बनिँदै गरेको टोयलेट देखेँ भाइ। अब कुरा आयो तिमीहरूमाथि, बनिँदै गरेको टोयलेट देखेँ, बोर्ड पनि हेरेँ, 2 लाख रुपियाँको रहेछ। मजाले 4वटा पोस्ट हालेर, सेफ्टी ट्याङ्क हालेर, एकदम त्यहाँनिर मजाले टाइल्स लगाएर राम्रो टोयलेट बनाउँदै रहेछ। माथिल्लोपट्टि चाहिँ एउटा हुन चाहिँ तिमीहरूकै पार्टीले गर्दै थियो है, फेरि त्यहाँ मैले अर्को पार्टी होइन, राम्रोलाई राम्रै भनिदिन्छु, प्रजाकैहरूले गरेको रहेछ, बुझ्यौ? प्रजातान्त्रिक मोर्चाकोले गर्दै रहेछ। मैले मिस्त्रीलाई सोधेँ अनि उहाँहरूले पनि राम्रोसँगले हामीलाई बताउनु भयो यस्तो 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 भनेर, होइन 2 लाखमा। अनि तिमीहरूले चाहिँ भाइ तल 4 लाखमा त पोस्ट पनि हालेको छैनौ त, त्यही सेम टोयलेट हो 15 फाइनेन्सको, माथि च्यादर लगाएको छौ, स्ल्याब छैन हो, पोस्ट हालेको छैनौ, डाइरेक्ट इँटा उठाएर जोडेको छौ। मेरो आँखा पड्केको छ, यो गोलबेडा होइन भाइ, धेरै टाढो देख्छु म पनि। अनि मेरै गाउँमा भाइ उकालो आउँदाखेरि मेरो घरमाथि ब्रिजभन्दा डेढ फिट अग्लो ड्रेन बनाउँछ, तिमीहरूले बनाएको त्यो ड्रेन, त्यो पनि 100 डेजले गरेकोमा रङ पचेर मात्रै गरेर 3 लाख पचाउनु आँटेको छौ नि भाइ। छोड्दिनँ, छोड्दै छोड्दिनँ तिमीहरूलाई भाइ, आशै नगर मेरोबाट, त्यसै छुट्टिन्छु भनेर। अनि 1.5 फिट अग्लो रोडभन्दा 1.5 फिट अग्लो बाटो बनाइसक्यो, ड्रेन बनाएपछि पानी चाहिँ उफ्रेर जम गरेर पस्नु, यस्तो छैन। पानी जम गरेर पस्नु नालामा कि नालाको पानी निकालेर बाटोमा कुदाउनु? अब खोज्यौ, अब भेट्छौ, आरटिआई पनि गर्छु म, तिम्रो वार्डमा पनि काम हुँदैछ भनेको सुनेको थिएँ, आउँदैछु भाइ, त्यहाँ आउँदैछु, रेडी बस्नु। भोलिको दिनमा चाहिँ म तिमीहरूलाई welcome गर्न चाहन्छु। तिम्रो तर तिमी जस्तो धुसे मुसेहरूलाई म दिँदिनँ जवाब, तिमीहरूसँग बसेर म मेरै स्ट्याटस कहाँ घटाउनु, अब मेरै उयो कहाँ घटाउनु भाइ? मैले घमण्ड गरेको होइन, तिमीहरू मैले भने त पखेटा पनि उम्रेको छैन। तिम्रो सेन्ट्रल कमिटीको प्रेसिडेन्टलाई ल्याएर आऊ, अनि तिम्रो हाई लेभल लिडरले 5 लाख रुपियाँ मेरो हातबाट होइन आशिषको हातबाट भनेको छ है। फेरि विमल डालमियाले चाहिँ, विमल डालमियाको भोइस रेकर्डिङ होइन रहेछ भनेदेखि मलाई जेल लैजाऊ हो, मलाई मानहानीको केस गर, के के गर्छ गर, तर विमल डालमियाले चाहिँ के भनेको छ, नामै तोकेर आशिषकोबाट भनेको छ। अनि त्यो पैसा तपाईँले फर्काउनुहुन्छ भनेर सोच्दा उहाँले कहाँबाट फर्काउनु, डिपार्टमेन्टले दियो भने फर्काइदिन्छु भनेर भनेको छ भाइ, बुझ्यौ? त्यही कारणले सोमको रोड यो अवस्थामा।